कुरा चाहिँ खास चाहिँ त्यो हानेको चाहिँ होइन भन्ने पनि छ, हो पनि भनेको छ, तर यो चाहिँ सत्य हो जस्तो लाग्छ कि, किनकि त्यो दिन पनि मलाई यसो बुझ्दाखेरि त्यो दिन पनि उहाँको प्रब्लम भएको थियो।
जुन दिन यो घटना भएको थियो त्यो दिन सुटिङमा हुनुहुन्थ्यो
अनि सुटिङ घटना अब 8 गते उहाँको घटना चाहिँ खास चाहिँ वास्तवमा 8 गते रहेछ घटना भएको। यो चाहिँ हजुर, यो चाहिँ मलाई थाहा थिएन।
शिल्पा पोखरेलको?
अब लिनु पनि खास त्यहाँबाट मलाई अलिकति जो शङ्का थियो। पहिले म उता मित्र पार्क जान्थेँ लिन, अब त्यो दिन चाहिँ मैले उता सिनेमङ्गल जानु पऱ्यो, सिनेमङ्गल लिन गएँ, त्यहीँ छोड्न गएँ। त्यहाँबाट अनि त्यस्तो भएको रहेछ भन्ने कुरा त्यहाँबाट पनि जे शङ्का चाहिँ थियो, पछि चाहिँ थाहा भएको भन्नुपर्दा कि हुन त मान्छेहरू थरी थरीका टपिक लिएर आएछन्, थरी थरीको त्यो अगाडि थम्बनेलमा अर्कै राखेर अब मान्छे चिन्दै नचिनेको मान्छेले पनि सिल्पाको बारेमा पुरै ड्याम ड्याम बोलेको छ, के बोलेको छ, के बोलेको छ, त्यो होइन नि त। अब देखेकै छैन, त्यो बोल्न पाउँदैन नि। अब यो भनेको नर्मली हो, यो भनेको खास यस्तो घटना त बजार गाउँ गाउँमा सबै ठाउँमा भइरहेको छ त। यो भनेको एउटा पर्दामा देखिएको भएर एउटा यो लाइन फिल्म लाइन भनेको अलिकति सो अलिक बढी भएर मात्रै यो अलिकति ठुलो लागेको, यो भनेको नर्मली केही पनि होइन क्या घरायसी प्रब्लम। यो दुनियाँले अब चिनेको छैन, देखेको छैन, बुझेकै छैन। कमेन्टमा हरेक कुराहरू भनेको छ, हरेक कुराहरू नराम्रो वर्ड पनि भनेको छ।
अनि रुने सिन थियो धेरै। अनि तर त्यो जति रुनु पर्ने थियो नि उहाँलाई एक कुनै टाइम पनि नक्कली आँसुको आवश्यकता परेन क्या।
ए भन्नाले रियल रोइदिनु भयो सिल्पा पोख्रेल भनेपछि।
एकदम रियल रोइदिनु है, एकदमै मैले देखेको कुरा हो त्यो, होइन
हजुर, हामीले के बुझ्नु पर्यो भनेदेखि त्यो अभिनय गर्ने सुटिङ पिरियडमै उहाँको त्यो घटना घटेको र गीत पनि फेरि त्यस्तो त्यस्तै।
थियो रहेछ, त्यति बेला थियो रहेछ, हामीलाई त थाहा भएन, अहिले पछि थाहा भएको हो नि त।
अनि त्यति बेला यसरी रुनुको भन्न खोजेको आँसु झार्नलाई चाहिँ कुनै खालको केमिकल युज गर्नुपर्छ भन्नै परेन, सोच्नै परेन।
परेन परेन, त्यत्तिकै एकदमै आँसु आएको आइ थियो क्या। अनि मैले के सोचेँ भने त्यसै मान्छे स्टार हुन्छन् होइन, यति धेरै क्यापेसिटी रहेछ भने, तर ननस्टप त्यसरी त आँसु त के आउला र जस्तो नि लाग्यो पछि त।
सर्वप्रथम त कार्यक्रममा यहाँहरू तिनैजनालाई स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्ते।
कसरी बितिरहेछ पछिल्लो समय? म्युजिक भिडियो पनि सार्वजनिक भएको छ, सिल्पा पोख्रेल अभिनय गर्नुभएको म्युजिक भिडियो। म निर्देशक आयुष छेत्री प्रिन्सतिर गएँ, कस्तो पाइरहेछ बजार?
हजुर, एकदम राम्रो, मैले सोचे जस्तै भइरहेछ। जे होस् राम्रो, दर्शकको माया एकदम धेरै धेरै नै छ। लगभग अहिले अब भनौँ न 6 लाख भ्युज पुग्दैछ। यो नै मेरो लागि ठुलो कुरा हो, किनकि अब अहिले यो माहौलमा जस्तो उहाँको जस यथार्थ लाइफमा थियो भइरहेछ, हुनेवाला छ, जस हो उहाँसँग चाहिँ मेल खाना खाना लागेको छ कि। त्यसमा चाहिँ के छ कि अब कमेन्टमा पनि के भन्नुभएको छ कि त्यो देखेर गर्नुभएको हो तपाईँले भनेर भन्नुभएको छ कि। उहाँलाई म के भन्न चाहन्छु कि यो चाहिँ पहिले नै सुट गरिसकेको थियो कि ट्याङ्ग यो मिलेको कि यस्तै
तपाईँलाई छक्का चौका क्रिकेटमा परे जस्तो पर्यो
त्यस्तै भनौँ मिलिदिएको कि।
है। अब कुरा गरौँ न, तपाईँले त सिल्पा पोख्रेललाई धेरै म्युजिक भिडियोमा अभिनय गर्नु भएको छ है,
हजुर हो, मसँग धेरै काम गर्नुभएको छ उहाँले।
धेरै काम गर्नुभएको छ।
हजुर
तपाईँ पनि मोडलिङ गर्नुभएको छ कि सिल्पा पोख्रेलसँग कि गर्नुभएको छ है?
छ मोडलिङ पनि गर्नुभएको छ।
सिल्पा पोख्रेलसँगै मोडलिङ गरेको भिडियोहरू पनि छ नि तपाईँको।
छ
हामीले अघिल्लो अन्तर्वार्तामा कुराकानी गरेका थियौँ, तपाईँहरूको म्युजिक भिडियो सार्वजनिक हुँदै थियो। अहिले फेरि ठ्याक्कै सिल्पा पोख्रेल अभिनीत म्युजिक भिडियो जुनमा यहाँले निर्देशन गर्नुभएको छ, खुबै जम्नु भएको छ है पछिल्लो समय म्युजिक भिडियोमा,
हजुर उहाँसँग चाहिँ जे मिल्छ, मेरो हरेक कुराहरू मिल्छ।
हरेक कुराहरू मिल्छ सिल्पा पोख्रेलसँग।
हजुर
ओके, आज रमाइलो कुराकानी हुनेछ। अब अलिकति यो भिडियोसँग नजिक रहेर मैले गायिका कविता श्रेष्ठसँग कुरा गर्न चाहेँ। गीत फर्स्टमा तपाईँलाई गाउनको लागि अफर कसरी आयो अथवा कसरी बनाउनु भयो? यो गीतमा तपाईँ गाउन कसरी पुग्नुभयो? मलाई थोरै यसको हिस्ट्री बताइदिनुहोस् न।
यो गीत चाहिँ आदरणीय दिदी एमु शर्मा सुब्बा, जो चाहिँ अमेरिका निवासी हुनुहुन्छ, उहाँले चाहिँ लेख्नु भएको गीत हो यो होइन, शब्दकार उहाँ हुनुहुन्छ।
हजुर, अलिक आवाज बढाएर। हजुर हजुर,
एकदमै मिठो शब्द छ, हजुरहरूले पनि भिडियो हेरिसक्नु भएको छ होला सायद होइन। अनि उहाँबाट चाहिँ मेरो दाइ हुनुहुन्छ एकजना, सुमन राज खड्काजी, उहाँ दाइले चाहिँ अनि मलाई गाउनको लागि भन्नुभएको थियो, अफर गर्नुभयो, त्यसपछि मैले गाउने अवसर पाएको थिएँ।
अफर गर्नुभयो, त्यसपछि गाउनुभयो है।
हजुर,
तपाईँको स्वर त्यहाँ सुसज्जित हुन पाउने पनि त्यो पनि अवसरको कुरा हो नि है।
एकदम एकदम खुसीको कुरा हो मेरो लागि।
ओके, अब फेरि आयुषजीसँगै गएँ। आयुषजी, यो भिडियो तपाईँले ठ्याक्क सिल्पा पोख्रेलको म्युजिक भिडियो पनि तयार भएको अनि स्टोरी पनि त्यस्तै त्यस्तै है, भिडियोमा अभिनय पनि त्यस्तै त्यस्तै टाइपले बनाउनु भएको, ठ्याक्क लफडा पनि उहाँहरूको पर्यो, यही बेलामा भिडियो हाल्यो भने जान्छ भनेर मौका छोपेर बस्नु भएको थियो क्या?
त्यस्तो चाहिँ होइन, हाम्रो चाहिँ त्यही बेला हाम्रो काम पनि भएको थियो, काम सकिएर ठ्याक्कै सुटिङ पनि त्यही टाइममा भइदियो के। जस उहाँको चाहिँ खास अहिले वास्तवमा यो कुराहरू पछि मैले थाहा भएको, अब त्यो लफडा चाहिँ खास चाहिँ स्टार्ट चाहिँ 8 गते भएको रहेछ उहाँको चाहिँ। उहाँले पछि पो अब सुटिङमा पनि मलाई भन्नु भएन के, सेयर पनि गर्नुभयो, त्यो भइसकेको रहेछ कि मलाई चाहिँ थाहा थिएन, मलाई पनि सेयर गर्नु भएको थिएन यो कुरा चाहिँ।
ए ओके, सुटिङ तपाईँको सुटिङमा चाहिँ त्यो भइसकेको रहेछ, कसरी थाहा पाउनुभयो पछि? ए
अब किनकि अब घरायसी कुराहरू अब सबैलाई सेयर गर्नु पनि नमिल्नु पनि सक्छ नि त। यो कुराहरू चाहिँ अब के सोचिराख्नु भयो होला, के होला, के कस्तो होला, भोलिको लागि सोच्नु पऱ्यो नि त। एकैचोटि अब सबैलाई भन्दा अलिकति अप्ठ्यारो हुनसक्छ, त्यही भएर त्यस्तो पनि होला। अब काम त अब जे जस्तो प्रब्लम भने काम भनेको काम हो, अहिले पनि उहाँले फिल्म गरिराख्नु भएको छ, त्यो रोक्ने कुरा हुँदैन। यो भनेको
तपाईँको सुटिङमा चाहिँ केही त्यस्तो खालको भनौँ न,
यो चाहिँ मलाई अलिकति त्यस्तो लागेको थियो होइन, तर यो कुरा मलाई थाहा थिएन, बिरामी हुनुहुन्छ जस्तो लागेको थियो, अरू कुरा के होला जस्तो लागेको थियो। त्यो दिन चाहिँ अलिकति स्याड हुनुहुन्थ्यो, त्यो दिन चाहिँ अलिकति फिलिङ्स नै फरक थियो क्या।
कसरी बिरामी भएको
अरू दिन हाँस्ने रमाउने पुरै हरेक कुराहरू टिकटक बनाउने, त्यो दिन चाहिँ टिकटक पनि बनाउनु भएन कि त्यो दिन त्यस्तो। अब एकचोटि चाहिँ त्यो सानो फुच्चीले गरिदिउँ गरिदिउँ भनेर एकचोटि गर्नुभएको, तर उहाँले चाहिँ आफ्नो लागि आफूले टिकटक पनि बनाउनु भएन, केही पनि गर्नु भएन कि। एकचोटि चाहिँ सुटिङ पनि रोकिएको थियो, उहाँले चाहिँ मलाई टाउको दुखेको छ भनेर भन्नुभयो, के भएको भन्दाखेरि मेकअप म्यानलाई अनि पठाउनु भएको रहेछ क्या। अनि त्यतिखेर प्रब्लम चाहिँ थियो रहेछ, मलाई चाहिँ थाहा थिएन, त्यो कुरा चाहिँ मलाई सेयर गर्नै भएको थिएन क्या। अब पछि चाहिँ बिस्तारै बिस्तारै अनि यसो बुझ्दाखेरि अनि पछि चाहिँ मलाई थाहा भएको यो कुरा चाहिँ।
विभिन्न खालको कमेन्टहरू आइरहन्छ होइन। अहिले अब दुईजनाको बिचमा हामी इन्टरनल उहाँको आन्तरिक जीवनमा को के भन्ने कुरा आफ्नो ठाउँमा होला, हामी त्यहाँभित्र नपसौँ होइन, उहाँहरूको आन्तरिक विवाद हो होइन, आफ्नो टाइपले मिलोस् होइन, हामीले त्यो शुभकामना दिन्छौँ है।
हजुर।
तर सिल्पा पोख्रेललाई यहाँले त धेरै म्युजिक भिडियोमा आफै अभिनय गर्नुभएको हिसाबले, चिन्नु भएको हिसाबले चाहिँ कस्तो
होइन, अब यसमा चाहिँ मैले भन्नुपर्दा के हुन त मान्छेहरू थरी थरीका टपिक लिएर आएछन्, थरी थरीको त्यो अगाडि थम्बनेलमा अर्कै राखेर अब मान्छे चिन्दै नचिनेको मान्छेले पनि सिल्पाको बारेमा पुरै ड्याम ड्याम बोलेको छ, के बोलेको छ, के बोलेको छ, त्यो होइन नि त। अब देखेकै छैन, त्यो बोल्न पाउँदैन नि। अब यो भनेको नर्मली हो, यो भनेको खास यस्तो घटना त बजार गाउँ गाउँमा सबै ठाउँमा भइरहेको छ त। यो भनेको एउटा पर्दामा देखिएको भएर एउटा यो लाइन फिल्म लाइन भनेको अलिकति सो अलिक बढी भएर मात्रै यो अलिकति ठुलो लागेको, यो भनेको नर्मली केही पनि होइन क्या घरायसी प्रब्लम। यो दुनियाँले अब चिनेको छैन, देखेको छैन, बुझेकै छैन, कमेन्टमा हरेक कुराहरू भनेको छ, हरेक कुराहरू नराम्रो वर्ड पनि भनेको छ, त्यो मानवता होइन नि त। मानवताको त्यो नाताले भन्ने हो भने चाहिँ सुझाव दिने, केही कमेन्ट राम्रो कुरा केही भन्ने, सल्लाह दिने, त्यो हो नि त। मान्छेले चिनेको छैन ए यता गर्ने, त्यो होइन नि त। त्यो बोल्नु स्वाभाविक हो, बोल्नुपर्छ, तर आफ्नो लागेको सुझाव केही अरू कुरा दिनुपर्छ क्या यो।
तपाईँको नजरमा सिल्पा पोख्रेल कस्तो?
हजुर, मलाई त एकदम राम्रो लाग्छ। अब उहाँ चाहिँ एकदम बुझ्ने, एकदम अब स्वभाव चाहिँ एकदम राम्रो लाग्छ, एकदम फ्रेङ्कल, हरेक कुराहरू सेयरिङ गर्ने, हरेक कुराहरू अब गर्दाखेरि त्यस्तो लुकाउने भन्ने कुरा हुँदैन। हरेक कुराहरू गर्दाखेरि पनि अब त्यस्तो होला जस्तो त लागेको थिएन। अब जे होस् उहाँको चाहिँ त्यो ब्याकग्राउन्ड चाहिँ मलाई जहाँसम्म लाग्छ, अब मेरो विचारमा अब यो कुराहरू चाहिँ खास चाहिँ त्यो हानेको चाहिँ होइन भन्ने पनि छ, हो पनि भनेको छ, तर यो चाहिँ सत्य हो जस्तो लाग्छ कि। किनकि त्यो दिन पनि मलाई यसो बुझ्दाखेरि त्यो दिन पनि उहाँको प्रब्लम भएको थियो।
जुन दिन यो घटना भएको थियो त्यो दिन सुटिङमा हुनुहुन्थ्यो?
अनि सुटिङ घटना भएको दिन होइन, 14 गते सुटिङ भयो, 8 गते घटना भएको।
ए 8 गते घटना भयो, 14 गते सुटिङमा जानुभएको थियो उहाँ।
हजुर,
ए ओके। अनि त्यसपछि अब त्यो सुटिङमा तपाईँले चाहिँ अलिकति बिरामी जस्तो मान्नुभयो, तर पछि चाहिँ घटना थाहा पाउँदाखेरि त्यही कारणले हो कि भनेर आयो
त्यही कारण जस्तो लाग्यो क्या, त्यहाँबाट चाहिँ बुझियो।
है।
हजुर,
अब चाहिँ यत्रो देख्नु भएको छ, चर्चा परिचर्चा सुन्नु भएको छ होइन,
एकदम एकदम चर्चा एक दिन के भन्ने अब असम्भव।
नेपाली चलचित्र क्षेत्रमा
यो भनेको खास वास्तवमा त सोच्ने हो भने चाहिँ केही पनि होइन नि त, यो त प्रत्येक घर घरमा भइरहेछ नि त यो कुरा। तर
नेपालको बाघ निर्माता भनेर मानिन्छ छविराज ओझा, जसले एकपछि अर्को सफल फिल्म, उहाँले दिएको फिल्म नै कुनै पनि असफल छैन।
हजुर हो,
छविराज ओझाको विषयमा पनि विभिन्न खालका भनौँ न चर्चा परिचर्चा रहेको छन्, दुईजनाको विषयमा उत्तिकै आइरहेको छ।
हजुर,
छविराज ओझासँग यहाँको देखभेट भएको छ?
देखभेट चाहिँ भएको छ, दुईचोटि भएको छ। एकचोटि कान्तिपुर फिल्म एकाडेमीमा भएको, फर्स्ट टाइम पनि त्यहीँ भएको, अनि अर्कोचोटि पनि त्यहीँ भएको थियो। जे होस् मैले कुरा गर्दाखेरि पनि त्यहीँ जानु पर्थ्यो, हुन त उहाँले इन्टरभ्यू पनि भनेको छ। फर्स्टचोटि भेट्दाखेरि पनि म त्यहीँ गएको, कान्तिपुर फिल्म एकाडेमी पनि गएको कि त्यहाँ बोलाउनु भयो, बाहिर अब आउनु भएन, त्यही कारण रहेछ। अब उहाँले भन्नुभएको पनि छ।
ए के विषयमा भन्नाले?
म अब उहाँले हरेक जो सुकै होस् मान्छेहरू अब क्लाइन्टहरू अब हरेक गीतको मान्छेहरू, डाइरेक्टरहरू जोसुकै होस्, अब भिडियो गर्ने, काम गर्ने, फिल्म गर्ने जोसुकै होस्, तर उहाँले चाहिँ त्यहीँ बोलाउनु हुँदो रहेछ क्या।
ए त्यसलाई चाहिँ उहीँ बोलाउनुहुन्छ। ए भन्न खोजेको सिल्पा पोख्रेल कुनै पनि म्युजिक भिडियो फिल्ममा अभिनय गर्नु पर्यो भने पहिला छविराज ओझाले देख्नु पर्यो कसले खेलाउन, के शीर्षकमा खेलाउने हो भनेर, अनि त्यहाँ डिल भइसकेपछि छविराज ओझाले ओके गरिसकेपछि बल्ल ओके हुने रहेछ।
त्यस्तै भनौँ, त्यस्तै रहेछ जस्तो लाग्यो कि मलाई। अब नत्र
तपाईँले कसरी सिल्पा पोख्रेललाई कसरी खेलाउनु भयो भनिदिनुहोस् न।
अब त्यही हो, त्यसरी नै अब त्यहाँ गएँ फर्स्ट टाइम के।
जानुभयो?
त्यसपछि चाहिँ म अब काम गरेपछि त्यसपछि अब सधैँ जानु पनि आवश्यक परेन, कल गऱ्यो, कलको भरमा सिधै हुन्थ्यो। जे होस् त्यहाँ गर्दाखेरि त्यहाँ सुरुमा जाँदाखेरि चाहिँ कान्तिपुरमा गएँ, गएर त्यसपछि उहाँ अनि छविजीलाई भेटेँ, अनि उहाँले बोलाउनु भयो, त्यसो उहाँको पनि सल्लाह भयो, जे होस् यही तरिकाले भएको हो।
ए जे होस् अनि ल गर्नुहोस् भन्नुभयो, उहाँले चाहिँ गीत सुन्नुभयो कि केही अथवा गीत हेर्नुभयो कि केही?
यस त्यहाँ जानु पर्ने रहेछ होइन, अब गीत सुन्नु भएन, जे होस् यस्तो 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 हो, यो सिङ्गर हो भनेर भन्नुभयो, पुग्यो। अनि त्यसपछि
ए ओके। अब मैले एउटा कुरा सोधेँ, तपाईँले त्यो म्युजिक भिडियो खेलाएर सिल्पा पोख्रेललाई कति पैसा दिनु पर्यो, मतलब उहाँको लागि पारिश्रमिक कति छुट्याउनु भयो अथवा के गर्नुभयो, मलाई क्लियर भनिदिनुहोस्।
अब यो कुरा अब के भन्ने, अब यो कुरा भन्न मिल्दैन।
मतलब कारण भन्नु केही हुनसक्छ नि त, अथवा कुनै भनौँ न समझदारीले होइन यस्तो गरौँ भनेर भएको हो कि, अथवा चाहिँ उहाँलाई चाहिँ तपाईँले पेमेन्ट
म अनि पेमेन्ट दिएको हो, पेमेन्ट अब किनकि उहाँको पनि परिश्रम छ, उहाँको पनि मिहिनेत छ, उहाँको पनि अब टाइम छ, हरेक कुराहरू अब पेमेन्ट त दिनैपर्छ। उहाँ अब त्यो चाहिँ अब भन्नु नभनौँ भन सुरुमा, अब
यति भनेर भन्नु नमिलेको हो भन्न खोजेको। अब हामीले यसरी बुझौँ कि एउटा सेलिब्रेटी होइन अब कति रेट लिएको छ के छ, अब समझदारीमा कति लिएको छ होला, त्यो भन्न चाहिँ अलिक खुलाउन नचाहनु भएको।
भन्नु मिल्दैन हजुर। अब त्यो नभनौँ, अरू कुरा गरौँ, यो चाहिँ नभनौँ।
ए ओके ओके, ल ठिक छ। अब ठिक छ, अब म यता गायिकातिर गएँ। यो गीत बन्यो, यहाँको स्टुडियो साउन्ड त सबैले सुने, आज लाइभ साउन्ड सुनौँ न। यहाँलाई मैले त्यो सिधै सोधेँ,
अवश्य पनि।
प्लिज।
अन्त स्थायी एउटा गर्छु है।
हुन्छ प्लिज।
आदरणीय भोजराज परसाईजी सङ्गीतकार, अनि एमु शर्मा सुब्बादीज्यू शब्द, अनि एरेन्जर हुनुहुन्छ राजेश कुमार श्रेष्ठ।
हजुर।
अनि यसमा मैले स्वर भर्ने मौका पाएको छु। तिमी हाँस्दा लाग्थ्यो मलाई सारा जीवन यसैमा थियो, हरेक दुःखको साथमा पनि सारा सुख यसैमा थियो। नियतिको खेल यस्तै खेल्यो जिन्दगीले, नियतिको खेल यस्तै खेल्यो जिन्दगीले, जित भन्दा हार बढी झेल्यो जिन्दगीले, झेल्यो जिन्दगीले। तिमी हाँस्दा लाग्थ्यो मलाई सारा जीवन यसैमा थियो। Thank you,
यस्तो वाउ, अब यो गीतलाई चाहिँ म कसरी है, अब कसरी बयान गरेँ यो स्वरलाई, यो आवाजलाई।
धन्यवाद।
आएसी तर कति बाठो मान्छे होइन कि अब यो ठ्याक्क गीत पनि त्यस्तै त्यस्तै परिस्थितिको बनाएर होइन, अब ठ्याक्क भिडियो पनि छिटै लन्च गर्नुभयो अघि।
हजुर हजुर,
कसरी स्टोरी तपाईँले बनाउनु भयो?
मेरै हो,
सिल्पा पोख्रेललाई तपाईँले परिस्थिति जस्तो छ त्यस्तै त्यस्तै टाइपले घुमाइदिनु भयो है।
त्यही संयोगवश मिलेको मात्रै हो। त्यो चाहिँ अब धेरै दर्शकहरूले त्यहाँ कमेन्ट पनि गर्नुभएको, त्यहाँ गर्नुभएको छ, भन्नुभएको छ यो चाहिँ भिडियो हेरेर गर्नुभएको हो कि जस्तो भनेर भन्नुभएको छ, कसैले चाहिँ अब मिलेको भनेर भन्नुभएको छ। जे होस् यो भिडियो हेरेर यो यथार्थ गरेर पछि चाहिँ भिडियो गर्नुभएको कि भन्ने मान्छेलाई चाहिँ यति भन्छु कि सुटिङ पहिले भइसकेको थियो, त्यही टाइममा चाहिँ रिलिज चाहिँ त्यो टाइममा भएको थियो। जे होस् काम चाहिँ अब त्यही टाइममा हाम्रो अब सकिएको थियो, रिलिज चाहिँ त्यो टाइममा,
यो घटना घट्दै गर्दाखेरि सुटिङ पनि भयो र चाहिँ भिडियो एडिटिङ पनि भयो र लन्च भयो, यसरी बुझौँ।
त्यही टाइममा, सबै त्यही टाइममा।
के के भएको थियो सर भनिदिनुहोस् न, तपाईँको आवाजबाट सुनौँ न।
त्यही टाइममा अब 8 गते उहाँको घटना चाहिँ खास चाहिँ वास्तवमा 8 गते रहेछ घटना भएको। यो चाहिँ हजुर, यो चाहिँ मलाई थाहा थिएन।
शिल्पा पोखरेलको
अब लिन पनि खास त्यहाँबाट मलाई अलिकति जे होस् शङ्का थियो। पहिले म उता मित्र पार्क जान्थेँ लिन, अब त्यो दिन चाहिँ मैले उता सिनेमङ्गल जानु पऱ्यो, सिनेमङ्गल लिनु गएँ, त्यहीँ छोड्न गएँ। त्यहाँबाट अनि त्यस्तो भएको रहेछ भन्ने कुरा त्यहाँबाट पनि जे होस् शङ्का चाहिँ थियो, पछि चाहिँ थाहा भएको, यो कुरो मलाई थाहा थिएन। अब उहाँले सेयर पनि गर्नु भएन, हामीलाई थाहा भएन। अब त्यो दिन पनि बिरामी छु भनेर भन्नुभयो, त्यो अब के होला, अरू के टाउको प्रब्लम के होला सोचेँ कि जे होस् त्यो रहेछ भन्ने कुरा त्यहाँबाट पनि अलिकति जे होस् बुझियो।
ओके, अब हामी अन्तिम अन्तिममा छौँ क्या है। मैले सुमितजीलाई सोधेँ, सुमितजी यो म्युजिक भिडियो खेल्नुभयो होइन, सबै कुराहरू गीतको पाटो पनि होइन राम्रो होइन, अब अभिनयमा पनि तपाईँहरू राम्रो गर्नुभएको छ भन्नुभएको छ, भिडियो पनि राम्रोसँग गएको छ है।
हजुर हजुर।
अबको नयाँ प्रोजेक्टहरू केही छ तपाईँको?
त्यस्तो खासै केही छैन, एउटा मुभीको चाहिँ अफर आइरहेको छ, तर गर्छु गर्दिनँ थाहा छैन त्यो चाहिँ।
वाह, अब भनेपछि मोडलबाट एकैचोटि हिरो, मतलब नायक।
तर टाइम र परिस्थितिले के गर्छ त्यो थाहा छैन। नेपाल बस्ने।
ए ओके, नेपाल कम बस्दै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ?
हजुर, भन्नाले म युके नै बस्छु नि त।
ओ ओके, अन्तिममा यो भिडियोको लागि, यो भिडियोको बारेमा, तपाईँको भिडियोको बारेमा भनिदिनुहोस् न, के भन्नुहुन्छ दर्शकहरूलाई, आदरणीय दर्शकहरूलाई
हजुर हजुर। सर्वप्रथम त यो म्युजिक लिरिक्स राइटर एमी दिदीलाई सम्झिन चाहन्छु। उहाँ चाहिँ नेपालभन्दा बाहिर हुनुहुन्छ होइन। मेरो चाहिँ लगभग सुटिङ भइसकेपछि उहाँसँग कन्ट्याक्ट भयो। त्यस पछाडि हाम्रो लगभग समग्रमा भन्नुपर्दा टिम एकदम राम्रो, त्यस पछाडि भिडियो मेकिङ एकदम राम्रो भयो। त्यो टाइममा सुटिङ टाइममा नि एकदम रमाइलो, जस्तै शिल्पाजी कति कति बेला चाहिँ स्याड म त किन यस्तो हुनुभयो होला, यस्तै हो कि भन्ने चाहिँ मलाई फिल भइरहेको थियो। तर पछि चाहिँ यो आए पछाडि त्यो कारणले त्यस्तो हुनुभएको रहेछ भन्ने मलाई अहिले चाहिँ थिङ्किङ भयो।
है।
त्यही हो।
भनेपछि तपाईँलाई पनि फिल चाहिँ भएको रहेछ।
त्यसपछि त्यही त फिल चाहिँ भएको थियो, किनकि फ्लोरमा त्यो सल्लाहघारीको फ्लोरमा चाहिँ त्यस्तो केही आएको थिएन। यता घरको सिम होइन, हल्का चाहिँ अनफ्रेस जस्तो कस्तो कस्तो टाइपको हुनुहुन्थ्यो। तर त्यही गीतको कन्टेन्ट्स भएर हो कि यस्तो भएको भन्ने मलाई त्यस्तो उ भइरहेको थियो। तर पछाडि चाहिँ यसलाई यस्तो भएर रहेछ भन्ने मलाई भयो।
तपाईँ जुन भिडियो अहिले बजार तातिरहेको छ, जुन भिडियोले यहाँले गाउनुभएको गीत है र सिल्पा पोख्रेल खेल्नु भएको छ र गीतको शब्दहरू पनि त्यस्तै छ।
हजुर।
अझै भनौँ भने हामीले सर र शब्द पढ्ने र त्यो शब्दलाई खेलाइ खेलाइ गाउनेमा धेरै फरक हुन्छ होइन?
एकदमै फरक हुन्छ।
तपाईँ त गजबको गाउने गायिका।
अब त्यसलाई लयमा गाउन पर्यो, सुर तालका कुरा आउँछन्। अब सरर पढ्दा सुर पनि चाहिएन, ताल पनि चाहिएन, केही पनि चाहिएन, गाउँदाखेरि धेरै डिफ्रेन्ट हुन्छ एकदम एकदम फरक हुन्छ।
आहा, छैन, बेताल र अनि त्यसपछि तालमा गाउँदा धेरै फरक हुन्छ कि। ओके, मैले भन्न खोजेको चाहिँ यहाँलाई क्वेसन गर्न खोजेको कुरा चाहिँ के हो भने सिल्पा पोख्रेल अभिनय गर्नुभएको छ यसमा, गीत यहाँले गाउनुभयो स्टुडियोमा, सुटिङ पिरियडमा सिल्पा पोख्रेलसँग भेट्नुभयो?
हजुर। म गएको थिएँ सुटिङमा, लगभग आधी आधी जति भएको थियो होला, त्यस्तै आधी म पुगेको थिएँ।
लगभग
अनि म पुगेँ, सुटिङ चलिरहेको थियो होइन। अनि त्यही हो, त्यस्तो
तपाईँको स्वरमा उहाँले लिपसिङ दिनुभएको छ नि त, तपाईँसँग केही कुरा भएन कि मतलब तपाईँले गाउनु भएको रहेछ अथवा केही कुरा तपाईँहरू दुईजनाको पर्सनली कुरा भयो कि भएन?
पर्सनली त्यस्तो त भएन, किनकि उहाँ बिजी हुनुहुन्थ्यो। अनि
काम पनि लेट भयो अनि हतार हतार।
एकछिन रोकिएको थियो, एकछिन बसेको थियौँ। त्यस्तो धेरै अब कुरा त कसरी हुन्छ र होइन। म पनि उहाँसँग
समग्रमा तपाईँले सिल्पा पोख्रेललाई देख्नुभयो अनि उहाँले गरेको अभिनय हेर्नुभयो अनि थोरै ग्रुपिङमा कुराकानी भयो।
हेरेँ भयो। अनि तर मैले पनि त्यो दिन मैले देखा चाहिँ अब उहाँको बारेमा भन्नुपर्दा मलाई त्यस्तो त हुन्न है, सुटिङ चलिरहेको थियो अनि गीत पनि स्याडै थियो होइन। अनि त्यसपछि त्यो दिदी पनि एकदम, उहाँ दिदी पनि स्याड देखिरहेको थिएँ क्या मैले, सिल्पा दिदी।
उहाँ दिदी भनेको शिल्पाजी।
अनि म चाहिँ के सोचेँ भने उहाँको त्यो हाइब्रिड त्यस्तै होला सोचेको थिएँ है। अनि जुन त्यतिखेर त हामीलाई त्यो थाहा थिएन नि त, अब अहिले जुन घटना घट्यो अहिले चाहिँ फिल गरेको क्या। अनि रुने सिन थियो धेरै, अनि तर त्यो जति रुनु पर्ने थियो नि उहाँलाई एक कुनै टाइम पनि नक्कली आँसुको आवश्यकता परेन क्या।
ए भन्नाले रियल रोइदिनु भयो सिल्पा पोख्रेल भनेपछि।
एकदम रियल रोइदिनु है, एकदमै मैले देखेको कुरा हो त्यो होइन,
हजुर, हामीले के बुझ्नु पर्यो भनेदेखि त्यो अभिनय गर्ने सुटिङ पिरियडमै उहाँको त्यो घटना घटेको र गीत पनि फेरि त्यस्तो त्यस्तै।
थियो रहेछ त्यति बेला थियो रहेछ, हामीलाई त थाहा भएन, अहिले पछि थाहा भएको हो नि त।
अनि त्यति बेला यसरी रुनुको भन्न खोजेको आँसु झार्नलाई चाहिँ नि कुनै खालको केमिकल युज गर्नुपर्छ भन्नै परेन, सोच्नै परेन।
परेन परेन, त्यत्तिकै एकदमै आँसु आएको आइ थियो क्या। अनि मैले के सोचेँ भने त्यसै मान्छे स्टार हुन्छन् होइन, यति धेरै क्यापेसिटी रहेछ भने, तर ननस्टप त्यसरी त आँसु त के आउला र जस्तो नि लाग्यो पछि त होइन।
अहिले चाहिँ बल्ल राज थाहा भयो है।
हजुर
सिल्पा पोख्रेलको घटना यत्रो चर्चा विवादहरू छ होइन, इन्टरनल कुराहरूमा बोल्नु त्यति राम्रो चाहिँ छैन।
हजुर, राम्रो चाहिँ छैन।
समग्र रूपमा तपाईँले यो घटनालाई कसरी लिनु भएको छ?
अब के भन्छु भने सर्वप्रथम त एकजना छोरीको घर बिग्रेको नराम्रो हो होइन, हामीलाई राम्रो लाग्दैन कसैलाई पनि। सकेसम्म तपाईँहरू मिल्नुहोस् फेरि पनि होइन। श्रीमान श्रीमतीको झगडा परालको आगो भन्दा जस्तै मैले एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ अर्को।
तर तपाईँलाई थाहा छ होला नि फेरि पूर्व के अरे भन्न खोजेको चाहिँ पहिली श्रीमतीले फेरि मुद्दा हाल्नु भएको छ बिहेको।
जे भए पनि उहाँ त अब श्रीमान श्रीमती भइसक्नुभयो नि त।
ए तर नेपालको कानुनले त पहिलो श्रीमती हुने बित्तिकै अर्को श्रीमती ल्याउनेलाई त त्यो विवाह सम्बन्ध नै बदर गरिदिन्छ।
अब त्यो खासै त्योतिर चाहिँ म जान्न होइन।
जे होस् तपाईँले सम्बन्ध चाहिँ जे होस् हित राम्रोतिर भने नराम्रो नहोस् भन्न खोज्नु भयो।
राम्रो होस्, अझै पनि मिलोस् भन्न चाहन्छु क्या। नहुनु भइसकेको छ होइन, श्रीमान श्रीमती हो उहाँहरू, अनि मिल्नुहोस् भन्न चाहन्छु, किन फाट्नु र होइन।
हजुर। ए है,
पोजिटिभ है।
ओके। जे होस् तपाईँले देख्दाखेरि सिल्पा पोख्रेल ठिक हुनुहुन्छ। अब त्यसरी जसरी बाहिर आइरहेको छ त्यस्तो होइन भन्न खोज्नु भयो हो।
अब यस्तो हुन्छ, मैले पनि हेरेँ उहाँको कमेन्टहरू, मेरो गीत जुन धेरै ब्याड कमेन्टहरू पनि छ। अनि साँच्चै नै आन्तरिक कुराहरू नजानिकन नबुझिकन कसैको लाइफमा नबोल्दै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन र?
ओके,